धेरै थोरै सहयोग गरिदिनु होला र अथवा सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर सहयोगी माझ पुर्याइदिनु होला भन्दै यो 10,000 रुपियाँ चाहिँ म तपाईँलाई हस्तान्तरण गर्छु है।
आशा मात्रै देखाउनु भएको छ, खै पुलिससँग सरहरूले पनि केही सहयोग गर्नु भएको छैन। अब गर्छु त भनिरहनु भएको छ, अहिलेसम्म अब हस्पिटल लैजानु, अब हामी यति दिन्छौँ भनेर उहाँहरूले केही पनि भन्नुभएको छैन।
मेरो श्रीमती यत्रो बिरामी होला, यत्रो रोगले रोगग्रस्त होला, प्लस अब एउटा हाम्रो बच्चा पनि थियो, तर त्यो बच्चा पनि बित्यो हाम्रो 3 महिनामा। त्योले पनि दुःख परेको छ मनमा लास्टै। नेपाल प्रहरीमा भएर पनि एउटा जवानको तलब कति नै हुन्छ, 20-25 हजार त्यति नै हुन्छ, बढीभन्दा 30,000 होला। अब त्यो यति अहिले 8, 20, 12, 15 लाख, 17 लाख यति पैसा लाग्छ भनेर भनेको छ। यो 30 हजारले के नै हुन्छ र आफूलाई म्यानेज गर्नै भइरहेको छैन।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज म दोस्रो पटक नेपाल प्रहरीका जवान नारायण सिंह भण्डारीको कोठामा आएको छु र केही दिन अगाडि चाहिँ मेरो श्रीमतीलाई ब्लड क्यान्सर भयो भनेर उहाँ मिडियामा हार गुहार गर्दै आइसके पश्चात चाहिँ हाम्रो भिडियोहरू विभिन्न देशमा हेरेर चाहिँ हामीलाई धेरै थोरै सहयोग पठाउनु भएको छ र काठमाडौँ घर भई हाल अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीले आफ्नो स्वर्गीय छोराको विधान ठाकुरको सम्झनामा चाहिँ यहाँ मलाई केही सहयोग रकम साथसाथै चाहिँ नाम नखोलाउने शर्तमा चाहिँ मलाई यहाँ 5,000 रुपियाँ पनि इसेवामा पठाउनु भएको रहेछ। त्यो सहित म आज उहाँहरूलाई हस्तान्तरण गर्दैछु र उहाँहरूको कथा व्यथालाई हामीले केही निहाल्ने प्रयास पनि गर्नेछौँ र तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने धेरै थोरै सहयोग गरिदिनु होला र अथवा सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरेर सहयोगी माझ पुर्याइदिनु होला भन्दै यो 10,000 रुपियाँ चाहिँ म तपाईँलाई हस्तान्तरण गर्छु है।
धन्यवाद।
विमला दिदीको सहयोग र उहाँले चाहिँ एउटा लेखेर पठाउनु भएको छ, यो पनि थोरै वाचन गरेर अनि म उहाँहरूलाई सोध्छु। कोही त्यहाँ बदलियो आफ्ना कि जहाँ मलाई धेरै जरुरी थियो, यो तिमी नभएपछिको अनुभव हो मेरो छोरा, लभ you बड्डी भन्नुभएको छ। उहाँ पनि आफै वियोगमा हुनुहुन्छ, जुन आफ्नो स्वर्गीय छोराको सम्झनामा उहाँ पनि रात दिन हरपल उहाँकै सम्झनामा हुनुहुन्छ, तडपिरहनु भएको छ र उहाँले चाहिँ आफूले के सहयोग गरौँ भनेर चाहिँ पठाउनु भएको छ। सहयोगी दिदी जो विमला ठाकुर दिदीलाई के भन्नुहुन्छ बहिनी?
धेरै धेरै धन्यवाद उहाँलाई, हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जो जतिले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र राम्रो होस् हैन भाइ।
हजुर, म पनि पक्कै त्यही भन्छु। अब आफ्नो दिदी सर आफ्नो भनौँ न, अब अहिले यति सहयोग गर्नुभयो, सहयोग गर्ने दिदीलाई धेरै धेरै धन्यवाद। हजुरको उत्तरोत्तर प्रगति होस्, हजुरको परिवार फलोस् फुलोस् भन्न चाहन्छु।
तपाईँ अब एउटा नेपाल प्रहरीको जवान हुनुहुन्छ है, अब आफ्नो श्रीमतीलाई उपचार गर्न नसकेर तपाईँ अहिले छटपटाइराख्नु भएको छ र तपाईँलाई चाहिँ अब यसरी मिडियामा आउँदै गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्छ कि पर्दैन भाइ?
मलाई अप्ठ्यारो पर्छ सर, किन भनेपछि अब म अहिले अब श्रीमतीलाई हेर्ने कि मिडियामा जाने कि आफ्नो ड्युटी गर्ने कि भनेर मलाई पिर मार्का परेको छ। अब
श्रीमतीलाई बचाउने कि जागिर खाने, दुईटामा एउटा तपाईँले रोज्नु भयो।
हजुर, दुईवटामा एउटा चाहिँ गर्नुपर्ने बाध्यता छ। अब नगर्न हुने भइरहेको छ, श्रीमती बचाउनु पर्यो कि जागिर खानु पर्यो भनेर मलाई आफैलाई चाहिँ दुःख लागिरहेको छ कि म के गरौँ के नगरौँ भनेर म आफै आफ्नो भनौँ न अब आफैलाई नराम्रो लागिरहेको छ। अब सोच्न नसक्ने अवस्था भइसकेको छ। अहिले यत्रो रोगले सताएको छ। अब म आशा गर्छु कि म आफू पनि बच्छु, मेरो श्रीमतीको पनि उपचार गर्न सक्छु र सक्सेस हुन्छु र जागिर पनि म खान्छु भन्ने मलाई एउटा आँट।
नेपाल प्रहरीले पनि तपाईँलाई केही सहयोग गरोस् र जागिरको निम्ति त छँदैछ कि अझ उपचारको निम्ति पनि केही सहयोग गरोस् भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
अहिले आशा मात्रै देखाउनु भएको छ, खै पुलिससँग सरहरूले पनि केही सहयोग गर्नु भएको छैन। अब गर्छु त भनिरहनु भएको छ, अहिलेसम्म अब हस्पिटल लैजानु, अब हामी यति दिन्छौँ भनेर उहाँहरूले केही पनि भन्नुभएको छैन।
केही पनि भन्नुभएको छैन है,
एउटा गर्छु मात्र भन्नुभएको छ।
गर्छु भनेर एउटा प्रतिबद्धता जनाउनु भएको छ। अनि के छ भाइ, अहिले अब श्रीमतीलाई चाहिँ तपाईँले के के गरिदिनु पर्छ? तपाईँ अब ड्युटी जाने कि श्रीमतीलाई स्याहार सुसार गर्ने त?
हजुर, म अब दुइटै काम गरिरहेको छु, श्रीमतीलाई पनि हेरिरहेको छु अनि ड्युटी पनि गरिरहेको छु। अब श्रीमतीलाई अब भनौँ न अब नर्मली हिसाबले श्रीमतीलाई खाना खुवाउनु पर्यो, लुगा लगाइदिनु पर्यो, लुगा चेन्ज गरिदिनु पर्यो, अब सुताइदिनु पर्यो, अनि अब खाना बनाएर अब यसलाई खुवाइदिनु पर्यो। अनि
दिसा पिसाब एकै ठाउँमा हो,
होइन, दिशा त अब टोयलेटमा आफैले लगेर गराउँछौँ। अनि पिसाब चाहिँ यो पाइप लगाउनु भएको छ, उता तल देखाइराख्नु भएको छ, पिसाब चाहिँ पाइपबाट हुन्छ र दिशा चाहिँ म आफै आफै उठाएर चाहिँ एक्लै लगेर टोयलेटमा गराउँछु।
तपाईँ नभएको बेलामा चाहिँ के गर्नुहुन्छ
म नभएको बेलामा अब कोही तल माथिको दिदी हुनुहुन्छ, उनीहरूले सहयोग गर्छन्। अब उनीहरू पनि भएनन् भने चाहिँ यही बेडमै एउटा तल भाँडो राखिदिएको छ, त्यो भाँडोमा दिशा पिसाब गर्नुहुन्छ।
है? भनेपछि तपाईँले सबै केयर गर्नुपर्ने भयो, श्रीमतीको दिसा पिसाबदेखि लिएर खाना पकाएर फेरि आफू ड्युटीमा जानुपर्ने यो बाध्यता रहेको छ। जागिर नखाउँ त्यही पनि तपाईँको अब धेरै थोरै हुने आय आर्जन पनि कसरी गर्ने होइन?
हजुर,
तपाईँलाई निकै समस्यामा पर्नु भएको छ अहिले।
निकै समस्या छ, निकै कठोरभन्दा पनि कठोर दुःख परेको छ। अब यो दुःखमा सहयोग गर्नेहरू, सहयोगदाताहरूलाई म एउटा आग्रह गर्न चाहन्छु कि मेरो श्रीमतीलाई बचाउनलाई मैले एउटा मिडिया मार्फत हजुरलाई जानकारी गराएको छु। यति रोग लागेको छ, अब यो रोगलाई चाहिँ कसरी राम्रो हुन्छ भनेर सरहरूले भन्नुभएको छ कि उपचार गराउनु, उपचार गरायो भने सक्सेस हुन्छ, रोग निको हुन्छ भनेर भन्नुभएको छ। उपचारको लागि चाहिँ अब पैसा धेरै लाग्ने भएकोले अब मैले पैसा आफूसँग आफ्नो अवस्था एकदमै नाजुक कमजोर भएको कारण म अहिले मिडियामा आएर सबैलाई हार गुहार गर्दै अब नेपाल प्रहरीमा भएर पनि एउटा जवानको तलब कति नै हुन्छ, 20-25 हजार त्यति नै हुन्छ, बढीभन्दा 30 हजार होला। अब त्यो यति अहिले 8, 20, 12, 15 लाख, 17 लाख यति पैसा लाग्छ भनेर भनेको छ। यो 30 हजारले के नै हुन्छ र आफूलाई म्यानेज गर्नै भइरहेको छैन, खाउँ कि लाउँ कि उपचारको लागि पैसा राखौँ कि भनेर मलाई एकदमै पिर परेको छ, दुःख छ।
बहिनी, यो पहिलो सहयोग है तपाईँलाई आज, योभन्दा अगाडि कसैले सहयोग गर्नुभएको छैन?
हजुर, खासै अब टिकटक हेर्नेहरूले अब 2000 3000 त्यस्तै मात्र गर्नुभएको छ, खासै कसैले।
गर्नुभएको छ। मिडियाबाट चाहिँ यो पहिलो नै सहयोग रह्यो। अब कसरी बाँच्ने बहिनी, अब कसरी चाहिँ आफू बच्ने, त्यो पीडा हुन्छ कि हुँदैन?
हजुर, मिडिया धेरै पीडा हुन्छ। अब यति धेरै 18, 16, 17 लाख 18 लाखसम्म लाग्ने भनेको छ। अहिले तत्काललाई त्यति अब गर्दै जाँदा कति धेरै लाग्छ भन्नुभएको छ। अब कहाँ बाँच्ने हो कि मर्ने हो जस्तो मन लाग्छ। अब यो पैसा म्यानेज नभएको कारणले त मर्न मात्र मन लाग्छ।
तपाईँलाई अहिले हुन चाहिँ के के हुन्छ? तपाईँ यही बेडमै हो, यहीँ हो, तपाईँ जतिखेर नै बसिराख्ने, बाहिर जान सक्नुहुन्न,
हजुर, यहीँ हो। हिँड्न पनि सक्दैन, यहाँदेखि उँधो छोएको पनि थाहा हुँदैन, यहाँदेखि उँधो चलेको पनि थाहा हुँदैन, यो हात पनि चल्दैन, एउटा एउटा हात मात्र चल्छ।
हात पनि चल्दैन। भनेपछि 81 जुन 24 वर्षको उमेरमा तपाईँलाई यो वज्रपात पर्यो र मान्छेको जीवनमा कुन बेला के हुन्छ, कुन बेला कस्तो अवस्थाको मान्छे चाहिँ कस्तो हुन्छ भनेर त्यो अब कर्म भनौँ अथवा भाग्य भनौँ होइन, त्यो आकस्मिक हुँदै गर्दाखेरि त त्यो कल्पना समेत गर्न सकिँदैन होइन भाइ?
हजुर।
कल्पना पनि गर्न सकेको थिइनँ मैले यस्तो दुःख पर्ला मेरो परिवारमा। अब मेरो श्रीमती यत्रो बिरामी होला, यत्रो रोगले रोगग्रस्त होला, प्लस अब एउटा हाम्रो बच्चा पनि थियो, तर त्यो बच्चा पनि बित्यो हाम्रो 3 महिनामा। त्योले पनि दुःख परेको छ मनमा लास्टै भनौँ न।
ब्लड क्यान्सर श्रीमतीलाई भएकै कारणले गर्दाखेरि एउटा सानो बच्चा पनि त्यही दुधको कारणले गर्दा गुमाउनु पर्यो।
हजुर, ब्लड क्यान्सरको कारण अब श्रीमतीलाई पहिले थाहा थिएन, अब अहिले चाहिँ डक्टरहरूले अब रिपोर्टहरू देखाउँदा, बच्चाको रिपोर्ट देखाउँदा र श्रीमतीको रिपोर्टहरू हेर्दाखेरि चाहिँ ब्लड क्यान्सर रहेछ हजुरको श्रीमतीलाई। त्यही कारणले अब हजुरले सानो बच्चालाई पनि गुमाउनु पर्ने बाध्यता भयो, गुमाइसक्नुभयो भन्नुभयो।
एउटा राष्ट्र सेवक प्रहरी अरूलाई दुःख पर्दाखेरि रात बिरात केही नभनिकन सहयोग गर्नुपर्ने हुन्छ, तर आफूलाई पर्दाखेरि चाहिँ कोही पनि सहयोग गर्ने नहुँदा चाहिँ कतिको मन पिरोल्दो रहेछ भाइ?
मन धेरै पिरोल्छ सर। अब हार गुहार गरिराखेका छौँ। अब आफू भनेको अब एउटा नेपाल प्रहरी जस्तोमा सङ्गठनमा जागिर खाइसकेपछि ड्युटी भनेपछि 24 घन्टा ड्युटीमा केही पनि नो एक्सक्युज, केही कम्प्लेन ल्याउनै हुँदैन हामीलेहरूले। यस्तो छ हाम्रो एउटा, हामीले एउटा भनौँ न अब नियम कानुनमा चल्नुपर्ने हुन्छ। हामीले कसम खाएर आएका हुन्छौँ कि हामी जहाँ गए पनि जस्तो अवस्थामा पनि हामी जुन परिस्थिति आए पनि त्यो परिस्थितिलाई चाहिँ त्यो समयअनुसार परिस्थितिले चाहिँ ह्यान्डल गर्न सक्छौँ भनेर हामीले एउटा प्रतिबद्धता, एउटा आर्ट गरेको हुन्छौँ र हामीलाई चाहिँ त्यसको लागि चाहिँ हामीलाई अब भनौँ न अब सङ्गठनले चाहिँ हामीलाई यत्रोसम्म अपर्च्युनिटी दिनुपर्ने हुन्छ।
तर तपाईँको यो परिवारमा निकै ठुलो वज्रपात परेको छ नि भाइ, जुन विवाह गर्नुभयो 2 वर्षपछि श्रीमती बिरामी हुनुभयो, बिरामी भइसकेपछि फेरि आफ्नो एउटा सन्तानको रूपमा छोरी हुनुहुन्थ्यो होइन, 3 महिनामा फेरि गुमाउन पर्यो। कुन बेला के हुँदो रहेछ है,
हजुर।
सन्तान चाहिँ खासमा गुम्नुको कारण भनेकै त्यही दुधबाट हो है।
हजुर, सन्तान गुम्नुको कारण भनेको अब चाहिँ श्रीमतीको ब्लडका कारण, ब्लडबाट अब दुध खाँदा खाँदै दुधको कारण चाहिँ बच्चाको मृत्यु हुन गएको।
बहिनी अब जम्मा 10,000 रुपियाँ उठेको छ है, अब कहीँ कतैबाट अझै पनि सहयोग गर्नुहोला, तर तपाईँहरूलाई 17-18 लाख रुपियाँ चाहिनेछ। यदि 17-18 लाख रुपियाँ नभएको खण्डमा ज्यान तलमाथि पनि हुनसक्छ, तर अब त्यो 17-18 लाख रुपियाँ कसरी जुटाउने?
त्यसले मात्र सताउँछ रातभरि, निन्द्रा पनि लाग्दैन, दिनमा पनि लाग्दैन। त्यति धेरै पैसा कसले दिन्छ, कहाँबाट ल्याउने भन्ने जस्तो लाग्छ। सबैजनालाई सहयोग गरिदिनु भन्न चाहन्छु। कतिजनालाई त सहयोग गरेर बचाइदिनु भएको छ भने मलाई पनि बचाइदिनु भन्न चाहन्छु सबैजना।
कहिलेकाहीँ चाहिँ म बाँच्दिनँ कि, म तलमाथि हुन्छु कि, मेरो श्रीमानले के गर्ला यदि म नभएको खण्डमा भन्ने त्यो पिरोल्छ।
हजुर पिटाउँछ। यो मेरो ढाडको अपरेसन गर्दाखेरि ढाडको अपरेसन र ढाडबाट सेतो बलट निकाल्दाखेरि पनि मेरो बोली पनि घुमिसकेको थियो। बोली त अझ कसरी आयो भन्ने नै थाहा भएन। बोली पनि मलाई 4-5 दिनसम्म त हस्पिटलमा मेरो बोली पनि आएन, एउटा इसाराको भरमा बसेको।
अस्पतालमा अब पैसा नभएकै कारणले टिचिङ अस्पतालमा तपाईँले उपचार गरिराख्नु भएको थियो र पैसा नभएकै कारणले गर्दा डिस्चार्ज, जबरजस्ती डिस्चार्ज गरेर चाहिँ आफ्नो ज्यानको जोखिम मोलेर चाहिँ फेरि कोठामै ल्याएर राख्न पर्ने त्यो बाध्यता थियो। तपाईँ मिडियामा नि आउन सक्नु भएन, त्यो समयमा तपाईँ नेपाल प्रहरीमा कार्यरत हुनुहुन्थ्यो र प्रहरीमा कार्यरत भइसकेपछि मिडियामा आउन पनि अनुमति हुँदैन, होइन भाइ?
हजुर, अब नेपाल सरकारको अब एउटा जागिर खाइसकेपछि अब यो मिडियामा यताउता चाहिँ आफ्नो जात भनौँ न अब सङ्गठनको एउटा नराम्रो हुन्छ, नराम्रो छाप पर्छ भनेर चाहिँ हामीले अब यो कसम खाएर आउँछौँ कि हामी जस्तो भए पनि आफैले ह्यान्डल गर्छौँ, आफै सक्छौँ भनेर चाहिँ हामीले अब
जे होस् नेपाल प्रहरीले सङ्गठनले पनि बुझ्ला होइन, यो दुःखद घडीमा, यो दुःखद समयमा उहाँ आएर बोल्दै गर्दाखेरि चाहिँ तपाईँहरूले पनि केही पनि त्यस्तो अन्यथा नलिनु होला र अवश्य पनि नेपाल प्रहरीले सहयोग गर्दै आएको छ र धेरै दिन दुखी पीडितहरूको परिवारको हामीले अन्तर्वार्ता पनि लिएका छौँ र नेपाल प्रहरीबाट पनि धेरै थोरै साथ सहयोग रहेको छ र आगामी दिनमा पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्छौँ। र अन्तिममा जो अमेरिकामा बसोबास गर्नुहुने विमला दिदी र मलाई नाम नखुलाउने शर्तमा अथवा मैले नाम बिर्सेँ उहाँको, उहाँले पनि सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ
उहाँ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो श्रीमतीको उपचारमा यति खर्च भने पनि अब एक एक पैसाको लागि जुट्यो भने अब थोपा थोपा मिले सागर बन्छ भने जस्तै अब एउटा एउटा पैसा मिलेर पनि हजार लाख करोड हुन्छ भने हामीले यो सहयोगलाई सानो सहयोग भए पनि धेरै ठुलो सहयोग मानेका छौँ। हामी मनदेखि नै हाम्रो दुइटैको तर्फबाट नै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बहिनी, के भन्नुहुन्छ अन्तिममा?
उहाँ सहयोग गर्ने दुवैजनालाई धेरै धेरै धन्यवाद। सबैले यो भिडियो हेरिरहनु भएको छ भने सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला सबैजनालाई भन्न चाहन्छु।
हस्, धन्यवाद है त दुवैजना।
हस्, नमस्ते।